कंग्रेस विवाद चुलियो, के फुट्ने तयारी हो? नेपाली कंग्रेसको विवाद पुनः चुलिएको छ। महाधिवेशनको विषयलाई लिएर सभापति शेरबहादुर देउवा पक्षधर र महामन्त्रीहरू गगन थापा तथा विश्व प्रकाश शर्मा पक्षधरबीच विवाद बढेको हो। सोमबार सभापति देउवाले केही पत्रकारहरूलाई अहिले आम चुनाव नजिकिएकाले 15औं महाधिवेशन सम्भव नरहेको बताएपछि त्यसको काउन्टरमा महामन्त्री थापा र शर्माले विशेष महाधिवेशनको वकालत गरेका हुन्। थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत विशेष महाधिवेशन अहिलेको आवश्यकता रहेको बताएका छन्। अर्का महामन्त्री शर्मा पनि नियमित महाधिवेशन नहुने अवस्थामा विशेषमै जानुपर्नेमा जोड दिन्छन्। तर संस्थापन निकट पार्टी प्रवक्ता प्रकाश शरण महत कुनै पनि हालतमा नियमित वा विशेष महाधिवेशन चुनाव अघि सम्भव नभएको बताउँदै आएका छन्। नेपाली कंग्रेसको असोज 28बाट झण्डै 2 महिना चलेको केन्द्रीय समिति बैठकले पुस 3बाटै महाधिवेशनको प्रक्रिया सुरु गरेर 26, 27 र 28 गतेका लागि मिति तोकेको थियो। विधानतः पनि कंग्रेसको महाधिवेशन मङ्सिरमै भइसक्नुपर्ने हो। 2078 मङ्सिरमा 14औं महाधिवेशन गरेको कंग्रेसले 4 वर्षमा अर्को महाधिवेशन गर्नुपर्ने हुन्छ। यदि महाधिवेशन तोकिएकै मितिमा नभए केन्द्रीय समितिले विशेष कारण देखाउँदै 1 वर्षका लागि थप गर्न सक्छ। अहिलेसम्म कंग्रेसको केन्द्रीय समिति बैठक बोलाइएको पनि छैन र म्याद थपबारे बहस पनि भएको छैन। अहिले विशेष महाधिवेशनका लागि दबाव सुरु भएको छ। गएको केन्द्रीय समिति बैठकमा 2488 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेरै विशेष महाधिवेशनको माग गरेका थिए। कंग्रेसको विधानमा 40% प्रतिनिधिले विशेष महाधिवेशन माग गरे 3 महिनाभित्र गर्नुपर्ने व्यवस्था छ। असोज 28 गते पेश भएको हस्ताक्षरका आधारमा पुस 28 गतेभित्र विशेष महाधिवेशन बोलाइसक्नुपर्छ। तर संस्थापन पक्ष भने विशेष महाधिवेशन सम्भव नभएको बताउँदै आएको छ। हस्ताक्षरको वास्तविकता प्रमाणीकरण नगरी वैधानिकता कसरी दिने संस्थापन पक्षका नेताहरूले प्रश्न उठाउँदै आएका छन्। त्यसका लागि 3 महिनाभित्रै वैधानिकता परीक्षण गर्न किन चासो नदिएको विशेष महाधिवेशन पक्षधर मधु आचार्यले उल्टो प्रश्न गरेका छन्। विशेष महाधिवेशन भनेको 14औं महाधिवेशनमा प्रतिनिधि बनेकाले नै मतदान मार्फत नयाँ नेतृत्व चयन गर्नु हो। यदि विशेष महाधिवेशन बोलाइए वर्तमान कंग्रेस नेतृत्व असफल भएको ठहर्छ। त्यसैले देउवा विशेष महाधिवेशनको पक्षमा पनि छैनन्। उनी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई आगामी महाधिवेशनमा सभापतिका लागि साथ दिने भन्दै मैदानमा उत्रिएका छन्। यसो हुँदा विशेष महाधिवेशन हुन नदिन केन्द्रीय समितिमा बहुमत पुर्याउन सकिने देउवाको विश्वास देखिन्छ। तर विधान अनुसार विशेष महाधिवेशन गर्नै पर्ने अवस्था आउँछ। त्यसका लागि महामन्त्री थापा र शर्माले राष्ट्रिय भेला बोलाउने तयारी गरेका छन्। कंग्रेसको इतिहासमा उनै शेरबहादुर देउवाले 2059 असोजमा विशेष महाधिवेशन बोलाउने भन्दै हस्ताक्षर गरेर पार्टी विभाजन गरेका थिए। अहिले पनि कंग्रेस विभाजनतिर जाने हो कि भन्ने त्रास कंग्रेस जनलाई छ।